हुन्छ, न्युज पेदोङ हेरिरहनु भएको सबैलाई गुड मर्निङ भन्दै आज चाहिँ हामी हाम्रो यो पेदोङको धोबी खोलाको विषय लिएर हामी आएको छौँ आज न्युज पेदोङ माझमा। यहाँ चाहिँ हाम्रो के भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ पहिला आउने यो धारा हो, यो चाहिँ तपाईँको पहिलाको पाइप हो यो चाहिँ। अन्त यो धाराको पानी चाहिँ अब सबै हामीले चलाइरहेको थियौँ। अन्त यसमा चाहिँ अहिले के गरेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको यो बारेर यहाँबाट एउटा सानो ट्यापिङ निकालेको रहेछ। ट्यापिङ निकालेर जुन चाहिँ ओभरफ्लो भएको पानी चाहिँ हाम्रो लागि युजको लागि, त्यसको छेडखानी हुँदाखेरि चाहिँ कति पानी यहाँ अब आधीभन्दा बेसी यहाँबाट पनि गइरहेको छ। अन्त कति त्यसले गर्दा माथिको पानी पनि एकदम कम्ती भइरहेको छ। अन्त यो पानी चाहिँ हाम्रो गाउँको लागि पनि सेक्युरिटी हो, एउटा हाम्रो गाउँ मात्रै नभएर एउटा बजारको लागि पनि सेक्युरिटी हो।
अन्त विशेष गरी यहाँ हेर्नुहोस् न, अब यहाँनिर इँटाहरू हालिदिएर है सबै यस्तो बार्दिएको रहेछ। खासमा चाहिँ यो चाहिँ यहाँनिर चाहिँ तपाईँको यो हुनु हुन्थेन खासमा। अब किनभने पहिलादेखि हामी होइन सबैले मानिआएको हो धर्महरू होइन, यहाँ नागहरू बसेको हुन्छ भन्ने खालको सबैले हामी पाहाडको मान्छेले जानेको हुन्छ। यस्तो कामहरू गर्दाखेरि अब त्यो रिसाएर पानीहरू सुक्ने काम पनि अब हुन्छ। त्यसोले गर्दाखेरि होइन, अब यो कामले गर्दाखेरि यहाँको पानी सुक्यो भने हामी कहाँ जाने? हामी यहाँको पानी त हामी यहाँबाट ओसारेर भए पनि पिउँछ, यसरी यहीँबाट डाइरेक्ट लानु त हुँदैन। र यसै गरेर चाहिँ यो चाहिँ अब जसले पनि काम गर्यो होइन, त्यसले चाहिँ यस्तो खालको काम चाहिँ नगरिदिनु पर्ने हो। अब गऱ्यो भने पनि हामीलाई खासमा सोधेर के हुन्छ, यो गर्नु सक्छ कि सक्दैन खासमा भन्नुपर्ने, यो कतिखेर काम गर्यो त्यो पनि हामीलाई थाहा छैन।
अब आउँदो दिनमा छठ पूजा आउँदैछ हाम्रो पेदोङ बजारको डल्लै छठ पूजा यहीँ हुन्छ, यही धारामै हुन्छ। सबैजना यहाँ नुहाउनु पर्छ। यहाँ जलहरू चढाउँदाखेरि यहाँ 20-25 जना मान्छे उभिन्छ, यहाँ स्पेस पनि प्लस भएन। यो पानीले गर्दा अब निकै समरमा डल्लै बजारले यहाँको पानी भरेर खान्छ, डल्लै बजारले गाडी लिएर आउँछ, स्कुटी लिएर आउँछ, कसैले यहाँबाट पाइप तानेर खाँदैन, बोकेर खान्छ यहाँको पानी सबैजनाले। अनि यो पाराले अन्त मिसअन्डरस्ट्यान्ड उयो मिसयुज गरेर गयो भने त पानी त खेरै जाँदैछ, यो सुकेर जान्छ नि त पानी। पाइप पुरानो पाइप निकालेछ, नयाँ पाइप हालेछ, यसको डबल साइजमा आउँथ्यो पानी, अहिले कति पनि छैन पानी। सब इँटाहरू हालेर प्लस्टर गरेर पानी हराएको नि त भित्रैभित्र।
विशेष गरी तपाईँले यहाँनिर दिन डेली आएर पानीहरू लगायत धारा युज गर्नुहुन्छ, पहिला र अहिलेको अन्तर के छ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। पहिला तपाईँको धारा राम्रो थियो, पुरा पानी आउँदै थियो। अहिले त पानी सबै कम्ती भयो। विशेष गरेर पानी यो मुनिबाट बग्दैछ त, यो हजुर मुनिबाट जाँदैछ त, यो त बनाउनु पर्यो, किनकि सबैजनाको बजारको पनि मान्छेको, यहाँको पनि मान्छेको, सबै मान्छे यहाँ खान्छ, सबैको सुविधा हुन्छ।
सोचिरहेको छ है।
हेर्नु त।
पानी नहुँदाखेरि चाहिँ यहाँबाट लिएर जान्छ पेदोङकोले है, तपाईँहरूले यहाँबाट लिएर गएर पिउनुहुन्छ होइन?
हजुर, बजार, हजुर, सबैजनाले हजुर
सबैको लागि यो सार्वजनिक है, सबैको लागि एउटा धारा हो यो।
हजुर, हुन्छ हुन्छ।
हुन्छ, अहिले धन्यवाद तपाईँलाई। हुन्छ।
यो चाहिँ अब हाम्रो यो धारा चाहिँ सबैजनाले बजार, स्पेसली यो धारा चाहिँ बजारको मान्छेहरूले युज गर्छ। जब सुकौरो लाग्छ त्यतिखेर चाहिँ यो यहाँनिर सबैजना बजारको मान्छेहरू आएर जर्किनमा पानी भरेर लान्छ। तर यस्तो प्रकारले धारा नै अब बन्द गर्दाखेरि चाहिँ सबैलाई नै असुविधा हुन्छ। अब हामीले पनि धारामा पानी युज गर्छ, तर यहाँ ट्याङ्की अर्को ट्याङ्की पनि बनाएको छ, यहाँबाट त्यो अर्कै प्रकारले प्रबन्ध मिलाएर लानुपर्ने थियो। तर यहाँनिर चाहिँ धारामै यो बनाएर चाहिँ यसरी इँटाले बारेर प्लास्टर गरेर गर्दाखेरि चाहिँ अब यो धारा नै हराइजाने कुरा आउँदैछ। त्यो हुँदाखेरि चाहिँ अब हामीले पनि यो कुरालाई विषयलाई अगाडि बढाएको। अब यो धारालाई यतिकै छोड्यो भने त छोडै छोड्यो हुन्छ, भोलिको दिनमा कसैले खोज्दैन। तर यो धारालाई चाहिँ हामीले एकदम जोगाउनु पर्ने कुरा छ।